नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि लेसन पिएससी हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षा सेवा आयोग, विश्वविद्यालय सेवा आयोगको सम्पूर्ण तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई हाम्रो च्यानलमा उपयोगी हुने सामग्रीहरू राखेका छौँ। आज मिति 2081 साल असार 26 गते बुधबार गोरखापत्रमा प्रकाशित भएका विषयगत होइन वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। यहाँहरू सबैलाई हाम्रो यस युट्युब च्यानलमा र अर्को यस भिडियोमा हार्दिक स्वागत व्यक्त गर्दै आजको सामग्री सुरु गरौँ। यसभन्दा पहिलाका सामग्री हेर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर हेर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। लागौँ आजको सामग्रीतर्फ। कौशी क्विन 2081 को उपाधि कसले पाइन्? यसको सही उत्तर अञ्जनी जोशी हो। कौशी क्विनको first runner up Gangadevi Timalsina, second runner up Kamala Ghimire र थर्ड रनर अपको उपाधि कमला माया श्रेष्ठले प्राप्त गरेका छन्। बढ्दो सहरीकरणसँगै सहरका कौशीमा पनि तरकारी तथा फलफुल खेती प्रवर्धन गर्ने र कौशी खेती गरिरहेकालाई थप प्रोत्साहन गर्ने उद्देश्यका साथ निजी क्षेत्रबाट कार्यक्रमको आयोजना गरिँदै आएको छ। नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल असार 13 र 14 गते। सम्मेलनले 15 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सहयोग तथा नेपाल सामुदायिक पुस्तकालय सङ्घको आयोजनामा सम्मेलन भएको हो। Canada Nepal mountain film festival 2024मा उत्कृष्ट अभिनेता अभिनेत्री को घोषित भए? अभिनेता प्रदीप खटरा फिल्म प्रेमगीत 3बाट र अभिनेत्री मिरुना मगर फिल्म जारीबाट उत्कृष्ट घोषणा भएका छन्। उत्कृष्ट निर्देशक फिचर फिल्म सन्तोष सेन र स्वर्गीय चेतन गुरुङ, उत्कृष्ट माउन्टेन फिल्म प्रेमगीत 3, त्यसैगरी उत्कृष्ट टुरिज्म फिल्म मन्त्र, उत्कृष्ट डुरी अवार्ड विच्छेद, उत्कृष्ट कल्चर फिल्म जारी र सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय film Love Lost and Found Canada भएका छन्। Best feature film Nepal Bulaki र दुई दिने महोत्सवमा नेपालसहित अमेरिका, क्यानाडा, भारत, बङ्गलादेश गरी 5 देशका चलचित्र सहभागी गराइएको थियो। खोटाङ पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल असार 18 गते। जिल्ला स्थित 10वटै स्थानीय तहले पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरेपछि सो घोषणा गरिएको हो। कोशी प्रदेशका 14 जिल्लामध्ये खोटाङ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा हुनेमा चौथो बनेको छ। पाँचौं नम्बरमा हालै बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुने राजनीतिकर्मी को हुन्? यसको सही उत्तर हो सर कियर स्टार्मर सन् 2024 को जुलाई 5 मा नियुक्त भएका छन्। लेबर पार्टीका नेता स्टार्मर बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्त भएका छन्। बेलायतका राजा चार्ल्स तृतीयले उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। लेबर पार्टी 14 वर्षपछि सत्तामा फर्केको छ। बेलायतमा जुलाई 4 मा सम्पन्न आम निर्वाचनमा विपक्षी लेबर पार्टीले ऐतिहासिक सफलता पार्दै 412 स्थानमा जित तेर सत्तामा पुगेको हो। विगत 14 वर्षभन्दा बढी समय सत्तामा रहेको कन्जर्भेटिभ पार्टीले केवल 121 सिट मात्र जित्न सक्यो। 650 सदस्य रहेको बेलायती संसद हाउस अफ कमन्समा बहुमतका लागि 326 सिट आवश्यक पर्दछ। इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? यसको सही उत्तर हो मुसुद पेजेस्कियन। पेजेस्कियनले 1 करोड 60 लाख भन्दा बढी मत ल्याए भने उनका प्रतिद्वन्द्वी अल्ट्रा कन्जर्भेटिभका सईद जेलिलीले 1 करोड 3 लाख मत प्राप्त गरेका छन्। निर्वाचनमा 49.8% मतदान खसेको थियो। भारतमा एक धार्मिक मेलामा भएको भागदौडमा 121 भन्दा बढी मानिसको ज्यान जाने गरी दुखद घटना कहिले भयो? यसको सही उत्तर 2024 को जुलाई 2 मा। 20,000 कैदी अट्ने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ? यसको सही उत्तर हो होन्डुरस सन् 2024 जुलाईमा। मानव भूगोलका पिता कसलाई भनिन्छ? यसको सही उत्तर हो फ्रेडरिक रिट्जेल। त्यसैगरी 10 नम्बरमा रहेको छ नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2069 सालमा। विश्वको काँचो गणतन्त्रात्मक मुलुक कुन हो? यसको सही उत्तर हो बारबाडोस। संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसन PBC मा नेपाल कति अवधिका लागि चयन भएको छ? यसको सही उत्तर 2 वर्षको लागि। नेपाल सन् 2023 जनवरीदेखि लागू हुने गरी 2 वर्षका लागि PBC को सदस्य निर्वाचित भएको छ। PBC मा नेपालसहित भारत, बङ्गलादेश, इथियोपिया र रुवान्डा पनि सदस्य निर्वाचित भएका छन्। राष्ट्रसङ्घीय मिसनमा सबैभन्दा धेरै सैनिक र प्रहरी पठाउने देशको सूचीबाट नेपाल PBC मा निर्वाचित भएको हो। शान्ति स्थापना मिसनमा सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने 10 मुलुकमध्ये PBC मा 5 मुलुक सदस्य हुने प्रावधान रहेको छ। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? यसको सही उत्तर हो 2074 साल मङ्सिर 1 गतेदेखि। सरकारद्वारा नेपालको परराष्ट्र नीति 2077 को पहिलो पटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरिएको हो? यसको सही उत्तर 77 साल मङ्सिर 21 गते। नेपालमा विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? यसको सही उत्तर 1975। विश्व पर्यटन सङ्गठनको स्थापना 1975 जनवरी 2 मा भएको हो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। विश्वमा हालसम्मकै लामो नाकाबन्दी कुन हो? यसको सही उत्तर हो अमेरिकाद्वारा क्युबामाथि लगाइएको झन्डै 5.5 दशक सन् 1961 देखि 2015 सम्मको नाकाबन्दी। पहिलो पटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो कारेल क्यापेक। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको सही उत्तर सन् 2021 जनवरी 22 देखि। संयुक्त राष्ट्रसङ्घद्वारा यो सन्धि सन् 2017 मा अनुमोदन गरिएको थियो। यस सन्धिमा 120 भन्दा बढी मुलुकले समर्थन जनाएका छन्। नेपालका तर्फबाट सन् 2017 मा यस सन्धिमा हस्ताक्षर भएको छ। मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? यसको सही उत्तर हो मोटोरोला, अमेरिका, सन् 1973 अप्रिलमा। त्यसैगरी अर्को प्रश्न रहेको छ 20 नम्बरमा, विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने गरी वृक्षारोपण, वनजङ्गलको संरक्षण एवं हरियाली वृद्धि तथा कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ हरित जलवायु कोषको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 2010 मा। यसको प्रधान कार्यालय दक्षिण कोरियामा रहेको छ। नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल कुन हो? यसको सही उत्तर हो Nepal trade. ATM debit card प्रयोगमा ल्याउने पहिलो बैंक एभरेस्ट बैंक हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक हिमालयन बैंक रहेको छ। इन्टरनेट बैंकिङ सेवा सञ्चालन गर्ने पहिलो बैंक कुमारी बैंक हो भने रोबोटको प्रयोग गर्ने पहिलो बैंक SBI bank हो। क्युआर प्रयोगमा ल्याउने पहिलो बैंक नबिल बैंक हो भने मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक सेन्चुरी बैंक हो। धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर अशोक विनायक हो। सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? यसको सही उत्तर हो बझाङ। तनहुँका अन्तिम राजा हर कुमारदत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा पृथ्वीपाल सेन हुन्। लोकसेवा आयोगसँग सम्बन्धित महत्त्वपूर्ण भिडियो आजलाई यति नै। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई प्रेरणा दिनको लागि भए पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। र हामीलाई यो चाहिँ तपाईँहरूलाई फोटो फर्मेटमा चाहिन्छ भने हाम्रो फेसबुक पेजमा राखिदिनेछौँ भन्ने अनुरोध गर्दै बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।